नमस्ते, सधैँजसो आजको भिडियो लिएर उपस्थित भएछु। आजको टपिक मैले तपाईलाई बेस्ट कम्पनी, बेस्ट रिटर्न दिने कम्पनी तपाईलाई म भन्नेछु र तपाईले कति रिटर्न दिँदाखेरि तपाईले बेटर हुन्छ, 5%, 10%, 12%। आज म तपाईलाई यस्तो कम्पनी भन्नेछु जसको रिटर्न चाहिँ तपाईले 150% सम्म तपाईले पाउनुहुनेछ र तपाईले कस्तो कस्तो कम्पनी, कुन कुन कम्पनी छान्ने म तपाईलाई सबै पार्टबाट डिभेन्चरमा बेस्ट कम्पनी, म्युचुअल फन्डमा बेस्ट कम्पनी, तपाईले स्टकमा इक्विटीमा बेस्ट कम्पनी र बोन्डमा बेस्ट कम्पनी, यी सबै कुरामा तपाईले बेस्ट कम्पनी आज छानिदिने छु। र अर्को पार्ट तपाईले हेर्ने भने हाम्रो टोटल मार्केटको डिपोजिट अथवा मनी सप्लाई कति छ भन्दाखेरि 49 अर्ब छ, झन्डै एराउन्ड 50 अर्ब, 50 खर्बको चाहिँ हाम्रो मार्केटको डिपोजिट छ। त्यसै गरी हाम्रो जिडिपी हेर्ने भने हाम्रो 42 खर्बको के छ जिडिपी छ र हाम्रो मार्केट क्यापिटलाइजेसन हेर्ने भने 37 खर्बको के छ हामीसँग चाहिँ मार्केट क्यापिटलाइजेसन छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि तपाईले सबैभन्दा धेरै हामीसँग के छ भन्दाखेरि डिपोजिट छ अथवा के छ मनी सप्लाई छ। हामी मनी सप्लाई सबैभन्दा डिपोजिट किन धेरै भयो भन्यो भने हामी मेन्टल्ली के छ भने हामी धेरै जसो केमा गर्छौँ भन्दाखेरि सेभिङतिर बढी के गरेछौँ भन्दाखेरि हामीले फोकस गरेको छौँ, इन्भेस्टमेन्ट भन्दा हामीले के गरेको छौँ सेभिङमा फोकस गरेको छौँ। तर आज म यस्तो कम्पनी तपाईँले भन्ने छु, तपाईँले त्यो कम्पनीमा इन्भेस्ट गर्नु भने तपाईँले जति ब्याङ्कमा राख्नुभएको सेभिङ्स छ तपाईँ निकालेर के गर्नुहोस् भन्दाखेरि तपाईँले इन्भेस्ट गर्नुहोस्। र आजको डेट भन्यो भने अब असाढ इन आउन कति बाँकी छ भने लगभग 15 दिन 16 दिन जति बाँकी छ। भनेपछि अबको 15-16 दिनमा तपाईँले अहिले भनेको के हो भन्दाखेरि एकदमै right time, right time, right time हो। के को लागि भन्दाखेरि इन्भेस्टमेन्टको लागि। तर केमा इन्भेस्ट गर्ने म तपाईँलाई डिस्कसन गर्नेछु। र अर्को पार्टमा तपाईँले छँदैछ, जस्तै कि नेप्सेको एनालाइसिस छँदैछ, हिजोको मार्केट तपाईँले केही लेभलमा डिक्लाइन भयो, किन डिक्लाइन भयो त्यसको पार्ट छँदैछ र अरू यावत कुराहरू हामीसँग छँदैछ। सबैभन्दा सुरुमा म तपाईँले कम्पनीको डिटेल्स र कम्पनीको लिस्टको बारेमा तपाईँलाई म भन्नेछु। सबैभन्दा सुरुमा तपाईँले मैले केमा आएँ त भन्दाखेरि डिभेन्चरमा आएँ। तपाईँले फर्स्टमा डिभेन्चर हेर्ने भने डिभेन्चरले के गर्छ भन्यो भने डिभेन्चरले इन्ट्रेस्ट दिन्छ र क्यापिटल दुईटा आउँछ। तपाईँले एउटा इन्ट्रेस्ट दिन्छ, एउटा के दिन्छ तपाईँले क्यापिटल गेन दिन्छ। अब सबैभन्दा बढी डिभेन्चरको इन्ट्रेस्ट दिने कम्पनी कुन हो त भनेर तपाईँले सेलेक्सन गर्नु भने तपाईँ सेयर संसारमा जानुहोस्। सेयर संसारमा गइसकेपछि तपाईँले यहाँ 12 मात्रै हाल्नुहोस्। भनेपछि मैले किन 12 हालेको भनेपछि 12% दिने डिभेन्चर को को छ त, 12% डिभेन्चर दिने कम्पनी को छ? हामीले 13 पनि हाल्न सक्छौँ, तर अहिलेसम्म 13% दिने डिभेन्चर कुनै पनि छैन 12 भन्दा धेरै। र धेरै दिएको छ 12.5 भनेको वैदेशिक रोजगार बचत भनेको यो भनेको बोन्ड भयो, गभर्मेन्टको बचत पत्र भयो, त्यो भनेको के अरे फरेनर्सहरूलाई के गरेर भन्दाखेरि मात्रै दियो यसले, यो ट्रेडिङ भएको पनि छैन। अब तपाईँले दुईवटा कम्पनी आयो, के आयो त भन्दाखेरि एउटा गुडविल आयो, एउटा के आयो त भन्दाखेरि आइसिएफसीको दुईवटा डिभेन्चर आयो। अब तपाईँले यहाँ क्लिक गर्नु भने यो डिभेन्चरमा तपाईँले क्लिक गर्नु भने लगभग कति छ यसको एलटिपी भन्यो भने 1031 को पार भ्यालु जहिले पनि कति हुन्छ, 1031 को के हुन्छ पार भ्यालु हुन्छ। अब 1031 को पार भ्यालु भयो भने अब तपाईँले यहीँ पार्टमा आउँछु म, तपाईँले यहाँ हेर्नुहोस् ल, जस्तै कि मैले यहाँ लिएँ तपाईँको डिभेन्चर, यसले 12% दियो, यसले पनि के दियो, यो गुडविलको हो, यो आइसिएफसीको, यसले कति इन्ट्रेस्ट दिन्छ भन्दाखेरि 12% इन्ट्रेस्ट दिन्छ, यसले पनि 12% इन्ट्रेस्ट दिन्छ। कहिले भन्यो भने तपाईँले असाढ इनमा अबको 15 दिनभित्रमा तपाईँले यो के दिन्छ, तपाईँले 12% इन्ट्रेस्ट दिन्छ। अब तपाईँले मैले के भन्दैछ भन्दाखेरि यसको पार भ्यालु कति छ 1000, यसको एलटिपी कति छ 1031, दुइटैको एलटिपी कति छ 1031। अब म तल आएँ, यदि तपाईँले 1000 किता मात्रै किन्यो भने तपाईँले इन्भेस्टमेन्ट कति लाग्छ भन्दाखेरि 10,31,000को तपाईँले के हुन्छ इन्भेस्टमेन्ट हुन्छ। यदि तपाईँले यो डिभेन्चर दुईवटा डिभेन्चर मध्येमा कुनै पनि डिभेन्चर तपाईँले किन्नु भने तपाईँको इन्भेस्टमेन्ट कति जान्छ भन्दाखेरि 10,31,000को इन्भेस्टमेन्ट जान्छ। अब त्यसरी तपाईँले तल आउँदैछु म, तपाईँले 1000 किता तपाईँले दिने भनेको तपाईँले पार भ्यालुमा दिन्छ, तपाईँले केमा दिँदैन भन्दाखेरि तपाईँले किनेको एलटिपीमा उसले दिँदैन। पार भ्यालु कति छ 1000 छ भनेपछि तपाईँको 10 लाख भयो। यसले कति इन्ट्रेस्ट दिन्छ भन्दाखेरि 12% भनेको 1,20,000 तपाईँलाई इन्ट्रेस्ट दिन्छ। कहिले भन्दाखेरि आफ्टर 15 डेज, अबको 15 दिन पछाडि। त्यसै गरी यो जहिले पनि के हुन्छ भन्दाखेरि कुनै एनुअल्ली हुन्छ, कुनै सेमी एनुअल्ली हुन्छ, भनेपछि हाफ इयरली हुन्छ। भनेपछि ल 1,20,000 दियो, हामीसँग कति भन्दाखेरि तपाईँले 60,000 मात्रै 6 महिनामा को इन्ट्रेस्ट भनेको यसले 60,000 दियो। भनेपछि तपाईँको डेली इन्ट्रेस्ट रेट कति हुन्छ भन्दाखेरि एक दिनमा तपाईँले कति कमाउनुहुन्छ भन्दाखेरि 4,000 कमाउनुहुन्छ। किन भन्दाखेरि अब 15 दिनमा उसले के गर्छ तपाईँलाई यो इन्ट्रेस्ट दिन्छ। अब यही ठाउँमा मैले के गरेँ भन्दाखेरि तपाईँले 10 लाख इन्भेस्टमेन्ट गर्नुभयो।
150% तपाईँले हिसाब गर्नुहोस्, लगभग तपाईँले 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ सैकडा होइन, तपाईँले 12.5 रुपियाँ सैकडासम्म तपाईँले पाउनुहुन्छ। यदि 1,50,000 गर्ने एनुअली तपाईँले कति पाउनुहुन्छ भन्दाखेरि 15 लाख तपाईँले चाहिँ इन्ट्रेस्ट पाउनुहुन्छ। 150% इन्ट्रेस्ट दियो भने 12.5 रुपियाँ सैकडाको तपाईँले लियो भने भनेपछि यसको डेली इन्ट्रेस्ट रेट कति हुन्छ भन्दाखेरि 4109 रुपियाँ हुन्छ। भनेपछि तपाईँले यहाँ 150% जति तपाईँले के पाउनुहुन्छ भन्दाखेरि यहाँ इन्ट्रेस्ट पाउनुहुन्छ डेली इन्ट्रेस्ट रेट हेर्ने भने। यो किन भएको भन्यो भने तपाईँ डेली यदि तपाईँ एक वर्ष अगाडि किन्नु भने एउटै कुरो हो, 6 महिना अगाडि किन्दा पनि एउटै कुरो हो र अहिले 15 दिन अगाडि किन्दा पनि के हुन्छ भन्दाखेरि तपाईँले एउटै कुरो हो। किन भन्दाखेरि तपाईँले इन्ट्रेस्ट के पाउनुहुन्छ, पाउनुहुन्छ। अब यहाँ दुईवटा कुरो छ, यदि यो 1031 भन्दा बढ्दै बढ्दै गयो भने क्यापिटल गेन पनि आयो र नर्मल्ली के हुन्छ भन्दाखेरि 4000 त छँदैछ। भनेपछि तपाईँले अहिलेको पैसा तपाईँले ब्याङ्कमा राख्दा राम्रो, एफडीमा राख्दा राम्रो, सेभिङ राख्दा राम्रो र तपाईँले यहाँ इन्भेस्ट गर्दाखेरि राम्रो। कुनै पनि रिस्क छैन। ल स्टकमा तपाईँले मार्केट तल जाला माथि जाला भन्ने हुन्छ, यसको प्राइस भनेको भोलिटालिटी हुँदैन, धेरै बढ्ने र धेरै घट्ने हुँदैन। तर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि इन्ट्रेस्ट जसरी पनि के गर्नुहुन्छ पाउनुहुन्छ। यो भनेको के त भन्दाखेरि डिभेन्चरमा कुनै पनि डिभेन्चर तपाईँले लिनुहोस्, या त आइसिएफसीको डिभेन्चर लिनुहोस् या त तपाईँले गुडविलको डिभेन्चर लिनुहोस्, आउँदाखेरि तपाईँले लगभग 150% इन्ट्रेस्टको तपाईँले दरले तपाईँले डेली तपाईँले पाउनुहुन्छ। यो भनेको तपाईँको डिभेन्चरको बेस्ट प्रडक्ट मैले भने। यो कम्पनी तपाईँले छान्नुहोस्, यो कम्पनी तपाईँले उ गर्नुहोस्। अर्को पार्टबाट तपाईँलाई आएँ म्युचुअल फन्डको। सेम यसै गरी हामी म्युचुअल फन्ड पनि जान्छौँ। अब म्युचुअल फन्डमा तपाईँले सुरुमा आउँदाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ मैले गएँ, यहाँ गएपछि म्युचुअल फन्डमा जानुहोस्, म्युचुअल फन्डमा गएपछि डिस्ट्रिब्युटेड डिभिडेन्डमा आउनुहोस्, यहाँ तपाईँले हाइएस्टको क्लिक गर्नुहोस्। यहाँ हाइएस्ट कति छ भन्यो भने एनएमई 50 29.89% डिभि, यो भनेको चाहिँ यति त कमाइसकेको छ भनेको, यो चाहिँ यो यति पर्सेन्ट भनेको चाहिँ आजसम्मको यो कम्पनीले जेठ महिनासम्म के गर्यो भन्दाखेरि यति कमाइसक्यो। कुन कुनले सबभन्दा धेरै कमाएको छ भन्दाखेरि एनएमई 50, एनआइबिएस 1, SF1 र एसएइएफ तिनवटा लियौँ हामीले, 29.89, 26 र यो तिनवटा कम्पनीको मैले यहाँ लिएको छु। जस्तै कि यहाँ तिनवटा कम्पनी मैले लिएँ, यसको डिभिडेन्ड यो जहिले पनि के निकालिन्छ भन्दाखेरि हामीले डिभिडेन्ड यिल्ड निकाल्नुपर्ने हुन्छ। मैले डिभिडेन्ड यिल्डको भिडियो अस्ति नै बनाएको छु, त्यो तपाईँले सर्च गरेर एकचोटि हेर्नुहोस्। त्यही पनि म अलिकति यहाँ भनिदिन्छु तपाईँले डिभिडेन्ड यिल्डको बारेमा पनि। जस्तै कि डिभिडेन्ड यसले के गर्यो भन्दाखेरि यति कमाइसकेको छ अहिले नै 29%, 26% र 22%। यसको पार भ्यालु कति हुन्छ? 10 रुपियाँ हुन्छ। यसको पार भ्यालु डिपिएस भनेको चाहिँ डिभिडेन्ड इन्टु पार भ्यालु भनेको डिपिएस हुन्छ र एलटिपी कति छ यसको 11.75 र डिभिडेन्ड यिल्ड कति छ यसको आयो कति भन्दाखेरि यो डिपिएस डिभाइड बाई के हुन्छ एलटिपी हुन्छ। यो भनेको डिभिडेन्ड यिल्ड भनेको 24.44 आयो। हामीले 25% सम्म यसले के त भन्दाखेरि डिभिडेन्ड क्यापेसिटी छ भन्ने बुझे हुन्छ। अब तपाईँले सेम यस्तै गरी आयो, सेम तपाईँले यसै गरी आयो, यहाँ टोटल 1 लाख किता किन्नुभयो भने तपाईँले 11.75 को दरले लाउनु हो भने तपाईँले 11,75,000को के हुन्छ तपाईँले इन्भेस्टमेन्ट हुन्छ। र तपाईँले 1 लाख किता भनेको जहिले पनि उसले पार भ्यालुमा तपाईँले के दिन्छ डिभिडेन्ड दिन्छ। म्युचुअल फन्डले जम्मा क्यास डिभिडेन्ड मात्रै दिन्छ। भनेपछि तपाईँले टोटल इन्भेस्टमेन्ट टोटल कतिमा दिन्छ भन्दाखेरि 10 लाखमा तपाईँले डिभिडेन्ड दिन्छ र 10 लाखको तपाईँले 25% राख्ने भने कति आउँछ भन्दाखेरि 2,50,000 तपाईँले क्यास डिभिडेन्ड दिन्छ। र क्यास डिभिडेन्ड दियो भने तपाईँको डेली इन्ट्रेस्ट कति हुन्छ भन्यो भने डेली इन्ट्रेस्टसँग कम्पेयर गर्ने कति हुन्छ भन्दाखेरि 16,600 हुन्छ। अब भन्नुहोस् तपाईँले यहाँ त 4,000 मात्रै छ, यहाँ कति छ 16,000 तपाईँले आउँछ एक दिनमा। तपाईँले साउन 1 गते इन्भेस्ट गर्नु र अहिले असाढ 15 मा इन्भेस्ट गर्नु, तपाईँले असाढ 15 भनेको 15 दिनमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि यो तपाईँले डिभिडेन्ड पाउनुहुन्छ। अब तपाईँले यहाँ राख्दा बेटर हुन्छ कि तपाईँले यहाँ राख्दा बेटर हुन्छ? कुनै पनि रिस्क छैन, किन भन्दाखेरि यसले यति कमाइसकेको छ। ल यति नदेला अरे, 30% नदेला अरे, 25% नदेला अरे, 20% नदेला, केही न केही त दिन्छ। केही न केही दियो भने पनि तपाईँले के हुन्छ भन्दाखेरि यो ब्याङ्कको इन्ट्रेस्टभन्दा तपाईँले कहाँ कहाँ के हुन्छ धेरै आउँछ। र म्युचुअल फन्डमा त ल तपाईँले भन्नुभयो होला एडजस्ट हुन्छ प्राइस अरे, किन भन्दाखेरि म्युचुअल फन्डमा प्राइस एडजस्ट हुन्छ, उस के अरे के प्राइस एडजस्ट हुन्छ। र सपोज प्राइस एडजस्ट भएर अहिले तपाईँले किन्नुभयो 11.75, 11.75 किन्नुभयो, प्राइस एडजस्ट भएर 10 रुपियाँ आयो भने तपाईँले कति यहाँ लाग्छ भन्दा 1,75,000 मैले यहाँ माइनस गरिदिएको छ यो 2,50,000मा। भनेपछि यो कति आयो त भन्दाखेरि 75,000 आयो। भनेपछि डिस्काउन्ट तपाईँले भोलि गएर प्राइस एडजस्ट गऱ्यो भने पनि तपाईँले डेली इन्ट्रेस्ट रेट कति पाउनुहुन्छ भन्दाखेरि 5,000 पाउनुहुन्छ। भने यो बेटर भयो कि तपाईँले यो बेटर भयो?
यो त तपाईँले सैकडा 150 भन्दैछु, तपाईँले अहिले इन्ट्रेस्ट ब्याङ्कमा दिने भनेको तपाईँले सेभिङमा जानुभयो भने तपाईँले 7-8% पाउँछ, फिक्स्ड डिपोजिटमा गयो भने 12% पाउँछ। त यहाँ तपाईँले 150% सम्म तपाईँले के पाउँछ भन्दाखेरि रिटर्न पाउँछ। यो भनेको के को भयो भने यो म्युचुअल फन्डको बेस्ट प्रडक्ट भनेको चाहिँ तपाईँले NMB 50 जुनको प्राइस कति छ भन्दाखेरि 11.75, त्यो भनेको सबैभन्दा के भयो त एकदमै बेस्ट चाहिँ कम्पनी भयो तपाईँले म्युचुअल फन्डमा। अब तपाईँले त्यसै गरी स्टकमा म आएँ। स्टकमा मैले के गरेछु भन्दाखेरि दुईवटा पार्टबाट आएको छु। स्टकमा सबभन्दा सुरु मैले सेक्टर रोटेसनमा तपाईँले आएँ। सेक्टर रोटेसनमा तपाईँले मैले के हेरेँ भन्दाखेरि सबैभन्दा माथि फर्स्टमा माइक्रो फाइनेन्स छ। भनेपछि म अब माइक्रो फाइनेन्सको छान्छु भनेर म मेन्टली गराएँ। म माइक्रो फाइनेन्सको तपाईँले एउटा बेस्ट स्टक तपाईँलाई म छानिदिन्छु। जस्तै माइक्रो फाइनेन्समा छान्नु पऱ्यो भने मैले के हेरेँ भन्दाखेरि यहाँ इपिएस र रिटर्न अन इक्विटीको बारेमा हेरेँ। किन भन्दाखेरि अब डिभिडेन्ड दिने दिने टाइममा हामीले के हेरिन्छ भन्दाखेरि आरओई कति छ, जसले सबैभन्दा बढी डिभिडेन्ड क्यापेसिटी कसले दिन्छ त्यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि हेर्छौँ। भनेपछि इपिएस कति छ भन्यो भने इपिएस तपाईँले कति आयो भन्यो भन्दाखेरि सबैभन्दा धेरै इपिएस भएको कम्पनी भनेको 111 भनेको फरवार्डको छ, सबैभन्दा धेरै भयो। त्यसै गरी तपाईँले एमएलबिएसएलको छ, एनएमबिएफएसको, तर प्राइस वाइज तपाईँले हेर्ने भने सबै 2000 भन्दा माथि छ। अनि यो 23.37 भने चाहिँ प्राइस वाइज तपाईँले के छान्नु भन्दाखेरि इपिएसबाट पनि आरओईबाट पनि तपाईँले के छान्नु भन्दाखेरि फरवार्ड तपाईँले छान्नुभयो। अब फरवार्ड छान्नु हो भने तपाईँले अलिकति के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले टेक्निकल पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि हेरिदिनुपर्ने हुन्छ। यदि यो टेक्निकल टेस्ट गर्नुपर्ने भने तपाईँले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि तपाईँले टेक्निकल्ली यहीँ हेर्ने भने तपाईँले टेक्निकल साइन भन्ने छ, यहाँ तपाईँले टेक्निकल साइनमा तपाईँले जानुपर्ने हुन्छ। यहाँ तपाईँले स्ट्रङ हान्नुहोस्। यहाँ तपाईँले स्ट्रङ हान्दाखेरि यहाँ जहिले पनि कस्तो कम्पनी चुज गर्नुहोस् भन्दाखेरि स्ट्रङ बुलिस र मिडियम रिस्क, स्ट्रङ बुलिस र मिडियम रिस्क। यो स्ट्रङ बुलिस र मिडियम रिस्क फरवर्ड के देखेछ भन्दाखेरि टेक्निकली पनि के देखेछ भन्दाखेरि एउटा लेभलमा बेस्ट देखेछ। अनि चाहिँ फरवर्ड तपाईँले टेक्निकली, यो टेक्निकली यहाँ आउनु भनेको तपाईँ मिडल ब्यान्डभन्दा माथि होला, सुपर टेन ग्रिन होला, एमएससीले ब्रेकआउट दिएको होला, सबै टेक्निकल इन्डिकेटर ब्रेकआउट दिन्छ अनि मात्रै यहाँ स्ट्रङ बुलिस र मिडियम रिस्क आउँछ। भनेपछि तपाईँले स्टकबाट भनेपछि तपाईँले डिभेन्चरबाट, गुडविलको अथवा आइसिएफसीको, म्युचुअल फन्डबाट NMB 50 र स्टकमा तपाईँले छान्दाखेरि चाहिँ फरवर्ड भनेको एउटा लेभलमा के देखियो भन्दाखेरि बेस्ट स्टक तपाईँले देखियो। त्यसै गरी म अबको अर्को टपिकमा आउँदैछु। हाम्रो नर्मल टपिक जुन छ हामी के गर्छौँ भन्दाखेरि हिजोको मार्केट हामीले डिस्कसन गर्छौँ र आजको मार्केटको स्ट्राटेजी के लिन्छौँ त्यो पार्टमा हामी हेर्छौँ। हिजोको मार्केट तपाईँले हेर्ने भने लगभग हिजोको मार्केट तपाईँले चाहिँ 11 बजे मार्केट ओपन भयो, 11 बजे 11:15 पनि डिक्लाइन भयो, 11:30 पनि के भयो भन्दाखेरि डिक्लाइन भयो। फेरि 11:30 देखि 11:15 मिनटमा के गर्यो भन्दाखेरि माथि फेरि मार्केट के गर्यो माथि मुभ लियो। फेरि 11:45 तल आयो, 12 बजे एउटा लेभलमा माथि गयो, 12:15 फेरि तलै आयो, 12:30 पनि तल आयो। भनेपछि हिजोको मार्केट मैले अहिले चाहिँ नि भने चाहिँ मार्केट के हुन्छ भन्दाखेरि भोलोटाइल हुन्छ र हिजोको मार्केट के भयो भोलोटाइल नै भइरहेको, माथि गयो। त्यसपछि 11:30सम्म 1:30मा के गर्यो भन्दाखेरि फेरि के गर्यो डिक्लाइन भयो। फेरि 1:45मा के गर्यो अलिकति के लेभलमा मार्केट माथि गयो र 2 बजे के गर्यो भन्दाखेरि साइडमा बस्यो, 2:15 देखि डिक्लाइन भएको भइ गयो, 2:30मा पनि डिक्लाइन भयो र 2:45मा पनि के गर्यो भन्दाखेरि डिक्लाइन भयो र लास्टमा के त भन्दाखेरि 1933 अङ्कले हिजोको मार्केट क्लोज भयो। अब हिजोको मार्केट क्लोज भयो भने अब हामी क्यान्डल वाइज, इन्डिकेटर वाइज, सबै वाइज हामी के गर्छौँ भन्दाखेरि एकचोटि हामीले हेर्छौँ। अब सपोज यहाँ भन्ने नि क्यान्डल वाइज तपाईँले ट्रेड गर्दाखेरि यदि क्यान्डल वाइज हिजो तपाईँले कन्फ्युजन नहुनुहोस्, तपाईँले क्यान्डल वाइज तपाईँले ट्रेड गर्दाखेरि पनि यहाँ कुनै बेला कस्तो हुन्छ भन्दाखेरि तपाईँले हिजो मैले के देखाएको छ भन्दाखेरि फलिङ राइजिङ 3 मेथड छ नि, यो क्यान्डल भने कस्तो बन्न सक्छ भन्दाखेरि यो पार्टमा हामीले जुन लिएको थियौँ अस्ति, यो क्यान्डल चाहिँ यस्तै बन्न सक्छ, 3 दिनसम्म घट्न सक्छ र त्यसपछि के गर्न सक्छ भन्दाखेरि बढ्न सक्छ। तर नआत्तिनुहोस्, तपाईँको टार्गेट र स्टप लस तपाईँले कतिखेर बाई गर्ने र तपाईँले कतिखेर सेल गर्ने भन्ने कुरो तपाईँको 1955 ब्रेकआउट गऱ्यो भने तपाईँले बाई गर्नुहुन्छ, आजै बाई गर्नुहुन्छ, केही बिग्रिँदैन, स्ट्रङ बाई आउँछ। किन भन्दाखेरि यो ठुलो जब बुलिस मारु बनायो, बुलिस मारुबुजुको टप पोइन्ट जुन दिन ब्रेकआउट हुन्छ त्यो दिन बाई गर्नु भने तपाईँले बेस्ट बाई आउँछ र जुन दिन तपाईँले बुलिस मारुबुजुको चाहिँ यो लोवर चाहिँ ब्रेकआउट गर्यो भने त्यतिखेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्टप लस गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ तपाईँको ट्रेडिङ स्ट्राटेजी क्यान्डलबाट तपाईँले लिनुभयो।
त्यसै गरी मैले तपाईँले केमा आएको भन्दाखेरि फिबोनाची हामीले हिजो पनि तान्यौँ। हिजो तान्दाखेरि तपाईँले तलबाट तपाईँले यहाँ आउनुभयो। यो भनेको जबसम्म यो रातो पोर्सन ब्रेकआउट हुँदैन तबसम्म यही नै बटम हो भनेर तपाईँले भन्न सक्नुहुन्न। भनेपछि रातो पोर्सन भनेको चाहिँ 2080मा तपाईँले चाहिँ यो ब्रेकआउट हुनु पऱ्यो भनेको चाहिँ फिबोनाचीबाट। क्यान्डलबाट तपाईँले बोलिङ्गर चाहिँ सुपर टेनबाट लिने भने लगभग यो टच गरेर फर्केको छ भनेपछि जबसम्म ब्रेकआउट हुँदैन तबसम्म तपाईँले बेस्ट बाई आउँदैन ट्रेडिङको लागि अथवा कुनै पनि लागि के गर्नु भन्दाखेरि बेस्ट बाई आउँदैन। त्यसै गरी डिमान्ड र सप्लाईबाट हेर्ने भने डिमान्ड एकदमै इन्क्रिज भइरहेछ, सप्लाई एकदमै डिक्रिज भइरहेछ, एकदमै भनेको बेस्ट पार्ट हुन्छ यो डिएमआईबाट हेर्ने भने। एमएसिडले के लेभलमा बाई दिएको छ, हिजो जस्तो पनि बाई दिएको छ, अनि चाहिँ यो फल्स सिग्नल धेरै दिइरहेछ भने चाहिँ यसलाई त्यति धेरै के गर्नुहोस् भन्दाखेरि तपाईँले धेरै नहेर्नुहोस्। इचिमोकु क्लाउडबाट तपाईँले हेर्ने भने convergence line first signal buy दिएको छ तपाईँले, र जहिले पनि बेस लाइनभन्दा माथि हुनुपर्छ अनि मात्रै तपाईँले चाहिँ स्ट्रङ बाई मानिन्छ। अहिले तपाईँले के गर्नुहोस् भन्दाखेरि यसले फर्स्ट सिग्नल बाई मात्रै दिएको छ, फर्स्ट सिग्नल तपाईँले विश्वास नगर्नुहोस्। आरएसआईमा फाइल माथि गइसकेको छ, त्यसले बाई दिँदैन अहिले। अर्को पार्टबाट हेर्ने भने एरियाबाट मैले लिएको छु। यो मैले किन यसरी राखेँ भन्दाखेरि यो तल आइरहेछ भन्दाखेरि डबल बटम बनाउन आँटेको हो कि अथवा डब्लु बनाउन आउन आँटेको हो कि। यदि डब्लु बनाएर माथि बढ्यो भने यस्तो भनेको चाहिँ एकदमै के मानिन्छ भन्दाखेरि बेस्ट मानिन्छ। डब्लु बनाएर बढ्नु भनेको एकदमै यहाँ डब्लु बनाएर बढ्यो भने चाहिँ यो भनेको एकदमै के मानिन्छ भन्दाखेरि बेस्ट मानिन्छ। यो पनि तपाईँले चाहिँ नराम्रो छैन, त्यति धेरै मार्केटलाई चाहिँ नेगेटिभ सेन्टिमेन्ट तपाईँले लिनु भएन। ट्रेन्ड लाइनबाट तपाईँले हेर्ने भने ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट हुँदैन तबसम्म तपाईँले के गर्नु भएन भन्दाखेरि बाई गर्नु भएन भन्छ। तपाईँले यदि क्यान्डलबाटै ट्रेड गर्नुभयो भने तपाईँले 1955को ब्रेकआउट दियो आज भने तपाईँले बाई गर्नुहोस् र 1863 तपाईँले चाहिँ ब्रेकआउट दियो तलबाट भने तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा लेभलमा तपाईँले सेल गर्नुहोस्। र अर्को पार्ट तपाईँले हेर्ने भने राइजिङ थ्री मेथड आउन सक्छ र राइजिङ थ्री मेथड भयो भने तपाईँले आज भोलिसम्म घट्ला, त्यसपछि के हुन्छ भन्दाखेरि लेभलमा मार्केट माथि नै जाने हो, माथि नै जान्छ। हस् त आजलाई यति नै, नमस्ते।